त्रिवीका क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने, होटल तथा रेस्टुरेन्ट बेलुका 8 बजेसम्म मात्र चल्न पाउने, विवाहमा 25 जना भन्दा बढी सहभागी हुन नपाइने। बालुवाटारमा बनेको नियम बालुवाटारबाटै उल्लङ्घन सुरु। माधव नेपाल समूहलाई कडा कारवाही हुन्छ, प्रधानमन्त्री ओली। मेलम्चीको पानी 320 स्थानबाट चुहावट। आजको मौसम हावाहुरी, चट्याङ र असिना सहित वर्षा हुने। पूर्व राजा ज्ञानेन्द्र शाह दाम्पत्तिलाई कोरोना संक्रमण। नक्कली सर्टिफिकेट पेश गरेर डाक्टर बनेको आरोपमा 7 जना पक्राउ। मंगल ग्रहमा पहिलो पटक उड्यो हेलिकप्टर। जापानले विकास गर्यो 5 मिनेटमै कोरोना परीक्षण गर्ने प्रविधि।
दर्शकवृन्द नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
होटल तथा रेस्टुरेन्ट बेलुका 8 बजेसम्म मात्र चल्न पाउने। सरकारले होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाइने नियम ल्याएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कोरोना महामारी रोकथामका लागि आदेश जारी गर्दै होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन गर्न पाइने निर्णय गरेको हो। त्यस समयपछि भने होम डेलिभरी मात्र गर्न पाइने सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले बताए। बालुवाटारमा बनेको नियम बालुवाटारबाटै उल्लङ्घन सुरु। सरकारले सोमबार कोभिड-19 संक्रमणको जोखिम भएको भन्दै सभा समारोहमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने नियम जारी गर्यो। तर भोलिपल्टैबाट उक्त नियम सरकारले नै उल्लङ्घन सुरु गरिसकेको छ। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले भेला, महोत्सव, जात्रा, पर्व, विवाह जस्ता धार्मिक अनुष्ठान तथा अत्यावश्यक धार्मिक र सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्दा 25 जना भन्दा बढी सहभागी नभई जनस्वास्थ्यका मापदण्ड पालना गरेर मात्र गर्न पाइने नियम जारी गरिएको थियो। उक्त मन्त्री परिषदको निर्णयमा भनिएको छ, एक पटकमा 25 जना भन्दा बढी भेला हुन नपाइने, दुई व्यक्तिको बीचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य लगाउने। तर मंगलबार उक्त नियम बालुवाटारबाटै उल्लङ्घन सुरु भएको छ। आफ्नै निर्णयको खिल्ली उडाउँदै मंगलबार बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा धार्मिक पूजा अनुष्ठान कार्यक्रम राखियो। त्यही सरकारमै मन्त्रीहरूदेखि सन्त महन्तहरूको बाक्लो उपस्थिति थियो। त्रिवीका क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने भएका छन्। सरकारले कोरोना भाइरस अति प्रभावित जिल्लाहरूको शिक्षण संस्था बन्द गर्ने निर्णय गरेपछि त्रिवीले भने अनलाइन मार्फत वा भौतिक रूपमा कक्षा सञ्चालन गर्ने निर्णय सम्बन्धित क्याम्पसलाई नै गर्न दिएको हो। क्याम्पसले संक्रमितको अवस्था हेरी वैकल्पिक माध्यमबाट वा भौतिक उपस्थितिमा प्रत्यक्ष कक्षामा पठन पाठन गराउने भन्ने विषयमा रोजेर त्यही अनुसार पठन पाठन गराउन पाउनेछन्। पठन पाठन भर्चुअल गर्ने कि भौतिक रूपमा गर्ने निर्णय भने आधिकारिक सम्बन्धित क्याम्पसलाई नै जिम्मा दिएको शिक्षाध्यक्ष शिवलाल भूषालले जानकारी दिए। त्यही अनुसार नेपाल ल क्याम्पसले सोमबारदेखि एलएलएमका विद्यार्थीलाई अनलाइन कक्षा सञ्चालन गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह दाम्पत्तिलाई कोरोना संक्रमण। पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई कोभिड-19 संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दाम्पत्तिले कोरोना संक्रमण परीक्षण गराएका थिए। उक्त परीक्षणमा रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। शाह दाम्पत्तिको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालय स्रोतले बताएको छ। माधव नेपाल समूहलाई कडा कारवाही हुन्छ, अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहलाई कारवाही गर्ने बताएका छन्। पार्टी महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका ओलीले माधव नेपाल लगायत नेताहरूलाई कारवाही हुने बताएका हुन्। कर्णाली प्रदेशमा माधव समूहले गरेको फ्लोर क्रसतर्फ संकेत गर्दै उनले भने, माधव नेपालले अलोकतान्त्रिक गैर संसदीय अराजक हरकत गरेका छन्। अराजक, अस्थिर, अत्यन्त घातक कम्युनिस्ट आन्दोलनलाई खाडलमा हाल्ने प्रविधि विरुद्ध पार्टीले कडाभन्दा कडा कारवाही गर्नेछ। नेपाल समूहले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पाउमा एमाले पार्टी चढाउन खोजेको र काङ्ग्रेस लगायत गैर कम्युनिस्टको नेतृत्वमा सरकार बनाउन फ्लोर क्रस गर्छौ भन्दै हिँडेको उनले आरोप छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दुई मुखे प्रविधि रहेको आरोप लगाए। आजको मौसम हावाहुरी, चट्याङ र असिनासहित क्षणिक वर्षाको सम्भावना। मंगलबार देशका उच्च भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अपराह्नपछि देशको पश्चिमी भूभागमा स्थानीय वायुको साथसाथै पश्चिमी वायुको प्रभाव रहने देखिएको जनाइएको छ। साथै देशको उच्च पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ भने बाँकी भूभागको मौसम सामान्यतः सफा रहेको छ। मंगलबार दिउँसो देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, गण्डकी तथा लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानहरूमा अपराह्नपछि मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मेलम्चीको पानी 320 स्थानबाट चुहावट। मेलम्चीको पानी पुरानो पाइपलाइनबाट वितरण गर्दा 320 स्थानबाट चुहावट भएको छ। पुरानो पाइपलाइन भएकाले चुहावट बढेको छ भने यसको मर्मत हुँदैछ। यसअघि पानीको बहाव कम हुँदा जमिन मुनि पानी रहन्थ्यो भने बहाव बढेपछि सतहमा देखिएको काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। जहाँ चुहावट भएको छ त्यहाँ मर्मत गरिएको केयुकेएलले जनाएको छ। केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन शाक्यले 320 स्थानमध्ये 200 स्थानमा मर्मत भइसकेको जानकारी दिए। उनले भने पुरानो पाइपबाट चुहावट भइरहेको छ, मर्मत गरिरहेका छौँ। सडक विभागसँग स्वीकृति लिएका छौँ, अब थप स्थानमा मर्मत गर्नेछौँ। मेलम्चीको पानी उपत्यकामा 7वटा पोखरीबाट वितरण गरिएको छ।